के हो त सबै सारांशमा चाहिँ बुझ्नु पर्यो। भनेको अब अहिले त तपाईहरुलाई चाहिँ के छ त भन्दा सानो सानो मिनिङहरू लेख्दै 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 यो हो भनेर चाहिँ अलिकति डिस्क्राइब गरिदिएको हो। अब भनौँ यहाँनिर बुझ्ने कुरा चाहिँ अब बुझौँ, यहाँनिर आउनुहोस्, अब पढौँ सुरुबाट। ल, 한국에서는 어느 도시를 가더라도 कोरियामा चाहिँ जुनसुकै सहरमा गए पनि 아파트를 쉽게 볼 수 있습니다. अपार्टमेन्टलाई सजिलैसँग देख्न सकिन्छ। 대규모 아파트 단지가 많고 ठूलो आकारका अपार्टमेन्टको परिसर धेरै छन् र 고층 아파트도 빠르게 늘고 있습니다. अग्ला अपार्टमेन्टहरू पनि छिट्टै गरी वृद्धि भइरहेका छन्। 국토교통부의 2020년 주거 실태 조사에 따르면 राष्ट्रिय भूमि तथा यातायात मन्त्रालय 2022 को बसाइको अवस्थाको अनुसन्धानमा फलो गर्यो भने 아파트 거주 비율은 51.9% 전체 가구의 절반이 넘습니다. अपार्टमेन्टमा बसोबास गर्ने मान्छेको अनुपात चाहिँ 51.9%को रूपमा पुरै परिवारको आधा कटेको छ। 아파트는 생활이 편리하고 보안 시스템이 잘 갖추어져 있어 많은 사람들이 좋아합니다. अपार्टमेन्टमा चाहिँ जीवनयापन सहज र सुरक्षित सिस्टमहरूलाई चाहिँ राम्रोसँग तयार गरिएको भई धेरै मान्छेहरूले चाहिँ मन पराउँछन्। 마트, 운동 시설 같은 편의시설과 각급 학교가 가까운 곳에 있는 것도 아파트를 선호하는 이유 중 하나입니다. मार्ट, खेलकुद सुविधा जस्ता सहज सुविधा र प्रत्येक स्तरका विद्यालयहरू चाहिँ नजिकैको ठाउँमा भएको कुरा पनि अपार्टमेन्टलाई रुचाउने कारण मध्येको एउटा कारण हो भनेर चाहिँ भन्छ। यसरी तपाईँले पहिले चाहिँ एक एक गरेर चाहिँ केलाउँदै पढ्नुभयो भने र त्यसपछि चाहिँ के हो त तपाईँले Nepali to Korean, Korean to Nepali र एकचोटि नेपालीमा मात्रै सररै चाहिँ म तपाईँहरूलाई मैले गराउने स्टाइलमा चाहिँ तपाईँले पढ्नुभयो भने त्यही अनुसार पनि के हो त अलिकति सहज हुन सक्छ भन्ने कुरा चाहिँ आशा बोकेको छु। यसरी नै पढ्नुहुनेछ भन्ने कुरा। ल, मैले अब फेरि एकपटक यसलाई चाहिँ कोरियनमा मात्रै भनिदिन्छु, हेरौँ। कोरियामा चाहिँ जुनसुकै सहरमा गए पनि अपार्टमेन्टलाई सजिलैसँग देख्न सकिन्छ। ठुला आकारका अपार्टमेन्टका परिसर धेरै छन् र अग्ला अपार्टमेन्टहरू पनि छिट्टै चाहिँ अथवा छिट्टो गरी वृद्धि भइरहेका छन्। राष्ट्रिय भूमि तथा यातायात मन्त्रालय 2022 सालको बसाइको अवस्थाको अनुसन्धानलाई पछ्यायो भने अपार्टमेन्टमा बसोबास गर्ने अनुपात चाहिँ 51.9%को रूपमा पुरै परिवारको आधा कटेको छ। अपार्टमेन्टमा चाहिँ जीवनयापन सजिलो र सुरक्षित प्रणाली राम्रोसँग तयार भई धेरै मान्छेहरूले राम्रो अथवा धेरै मान्छेहरूले चाहिँ मन पराउँछन्। मार्ट, सुरक्षित मार्ट, व्यायाम सुविधा जस्ता सहज सुविधा र प्रत्येक स्तरका विद्यालयहरू नजिकैको ठाउँमा रहने कुरा पनि अपार्टमेन्टलाई रुचाउने कारण मध्येको चाहिँ एउटा कारण हो भनेर भन्छ। यो कुरालाई चाहिँ तपाईँले 10 पटक रिपिट गर्ने हो, एक पटक होइन, 10 पटकसम्म रिपिट गरेर चाहिँ तपाईँले यसलाई चाहिँ पढ्नुभयो भने अझै बेस्ट हुन्छ भन्दै अब तपाईँले पढिराख्नु भएको छ अहिले भने तपाईँले नोट कपी लगेर पढ्नु होला। नोट कपी लिएर बिचमा लेखेका मिनिङहरू प्लस त्यहाँ आफूलाई असजिलो लागेका कुराहरूलाई चाहिँ टिपोट गर्दै पढ्नुभयो भने अझै बेस्ट तरिकाले चाहिँ बुझ्न सकिन्छ भन्दै अब म अगाडितर्फ लाग्छु। अब यसको अर्को प्याराग्राफमा जाउँ, के रहेछ त भन्ने कुरा स्क्रिनसट गर्नु होला। ल, भनेको छैगुन छपकुन भनेको यो चाहिँ के हो त नजिकै अथवा आसपासै वरपर भन्छ कि ए भनेको खुङ्ग्योए भनेको चाहिँ नजिकैमा, छोनन छुथेक भनेको के हो त भन्दा सामान्य खालको चाहिँ निवास हो कि सामान्य निवास अथवा सामान्य अथवा ग्रामीण खालको निवास भनेर भनौँ न, ग्रामीण निवास अथवा सामान्य निवासलाई चाहिँ के हो त छोनन छुथेक भनेर भन्छ। छोनन छुथेक भनेको सामान्य अथवा ग्रामीण, छुथेकुल भनेको निवासलाई चाहिँ छिटको भनेको के हो त निर्माण गरेर सेङ्वारानन साराम दुरुन छुकुमसिक नुलगो सुम्निदा जीवनयापन गर्ने मान्छेहरू चाहिँ अलिकतिका दरले चाहिँ बढिरहेका छन् भनेर भन्छ। ल, यहाँनिर चाहिँ यसको बारेमा चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ अब के बुझौँ भन्दा छोटो रूपमा बुझौँ के। छोटो रूपमा बुझ्दाखेरि चाहिँ थान्तोक छुथेक भनेको के रहेछ त भन्दा थान्तोक छुथेक भनेको चाहिँ एकल निवास हो। एकल निवासमा चाहिँ कस्ता खालका मान्छेहरू चाहिँ बसोबास गर्छन् र कतापट्टि चाहिँ बसोबास गर्छन् भन्ने कुरा चाहिँ र कति बसोबास गर्छन् यो कुराहरूलाई चाहिँ हामी हेरौँ। अपार्टमेन्टको तुलनामा चाहिँ एकल निवासमा बसोबास गर्ने अनुपात चाहिँ के हो त पुरै परिवारको 30% पनि छैन। भनेको अपार्टमेन्टमा बसोबास गर्ने त पुरै परिवारको आधा कटेका थिए भनेपछि 50% कटेका थिए, तर अपार्टमेन्टको तुलनामा हेर्ने हो भने चाहिँ यो अपार्टमेन्टको तुलनामा हेर्दाखेरि चाहिँ एकल निवासमा बसोबास गर्ने मान्छेको अनुपात चाहिँ पुरै परिवारको 30% पनि छैन। यो जस्तै एकल निवासमा बसोबास गर्ने अनुपात चाहिँ थोरै भए तापनि भनेको अपार्टमेन्टको जस्तै चाहिँ के हो त यो एकल निवासमा बसोबास गर्ने परिवारको अनुपात चाहिँ थोरै छ। त्यो थोरै भए पनि हालचालै के छ त भन्दा वृद्ध वृद्ध अवस्थालाई चाहिँ एउटा केन्द्रित रूपमा गरेर अथवा वृद्ध अवस्थालाई चाहिँ केन्द्रित गरी प्राकृतिक वातावरण राम्रो भएको सहरको नजिकै भनेको सहरको आसपासमा सहरको नजिकै चाहिँ एउटा ग्रामीण निवासहरूलाई अथवा सामान्य निवासहरूलाई चाहिँ निर्माण गरेर अथवा बनाएर चाहिँ जीवनयापन गर्ने मान्छेहरू पनि के हो त अलिकतिका दरले बढिरहेका छन्। सो कुमसिक नुल्गो इस्मिदाको खोछुङ आफाथुरुल पारुगे नुल्गो इस्मिदा। त्यो अपार्टमेन्टहरू चाहिँ अग्ला अपार्टमेन्टहरू चाहिँ छिट्टै तरिकाले वृद्धि भइरहेका छन्, तर यहाँ चाहिँ के हो त भन्दा एकल निवासमा बसोबास गर्ने मान्छेहरू चाहिँ अलिकतिका दरले मात्रै वृद्धि भइरहेका छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र एकल निवासमा बसोबास गर्ने मान्छेहरूको अनुपात चाहिँ के छ त एकल निवासमा बसोबास गर्ने मान्छेहरूको अनुपात अलिकतिका चाहिँ दरले चाहिँ बढिरहेको छ, अनुपात चाहिँ कम छ। कति छ? 30% पनि छैन भन्ने कुरा। एकपटक यसलाई हामी फेरिबाट हेरौँ, फेरिबाट बुझौँ के कस्तो छ भन्ने कुरालाई। इएफए थान्दोक छुथेक्वा खजु आनन यो यसको तुलनामा चाहिँ अपार्टमेन्टको तुलनामा चाहिँ एकल निवासमा बसोबास गर्ने अनुपात चाहिँ पुरै परिवारको 30% पनि छैन। यी छरम थान्दोक छुथेके सानन खागुए फ्युरुन नाच्चिमान छोइगन नोनेन चुङ्गुल छुङसिमुरो छायन वाङ्गेङ्गी थोन छोन थोसी खुङ्ग्योए छनन छुथेकुल छितको सेङ्वारानन सारामदुरुन छोकुमसिक नुल्गो इस्मिदा। अब यो जस्तै चाहिँ के हो त भन्दा अपार्टमेन्ट जस्तै एकल निवासमा बसोबास गर्ने परिवारको अनुपात चाहिँ कम भए तापनि अथवा अलिकति थोरै भए तापनि हालचालै वृद्ध अवस्थालाई चाहिँ एउटा केन्द्रित गरेर एउटा भनौँ न त्योसँग फोकस गरेर चाहिँ प्राकृतिक वातावरण राम्रो भएको सहरको एउटा नजिकैमा चाहिँ के हो त ग्रामीण निवासलाई चाहिँ निर्माण गरेर जीवनयापन गर्ने मान्छेहरू चाहिँ अलिकतिका दरले चाहिँ वृद्धि भइरहेका छन् भनेर भनिएको छ। यो कुरालाई पनि पक्कै पनि बुझ्नुभयो होला भन्ने कुरा चाहिँ आशा लगेको छु। र यदि भन्दै अगाडि बढौँ, तपाईँहरूले अगाडि बढ्नुहोला भनेर भन्न पनि चाहन्छु। ल स्क्रिनसट गर्नुहोस्, हामी अगाडि बढौँ। ल त्यसो भए अब भिल्ला भन्ने छ है। भिल्ला भनेको चाहिँ भिल्ला कस्तो हो त? मैले 16 लेसनको च्याप्टरहरू राख्दै गर्दाखेरि चाहिँ त्यहाँ पनि भनेको थिएँ होइन। भिल्ला भनेको चाहिँ हाम्रो ग्रामीण निवासका चाहिँ 3 देखि 5 तलाको चाहिँ अपार्टमेन्टहरू नै हो। यो अपार्टमेन्टहरूलाई नै भिल्ला भन्ने हो होइन। त्यो भिल्ला चाहिँ कति हुन्छ त भन्दा ग्रामीण साइडमा चाहिँ धेरै देख्न सकिने होइन। भिल्ला भनेको चाहिँ यसरी चाहिँ अब यसलाई फुल तरिकाले बुझौँ। ल 10% चाहिँ ओगटेको छ भनेपछि भिल्लामा बसोबास गर्ने मान्छेहरू चाहिँ 10% ओगटेको छ भन्ने कुरालाई बुझ्नु पर्यो। यी वेदो यो बाहेकमा फोथोङ फिल्ला रागो फुरुनन भनेको प्राय भिल्ला भनेर बोलाइने थासेदे छुथेगिना बहुपरिवारिक अथवा संयुक्त परिवार योलिप छुथेगे सानन भनेको संयुक्त परिवारमा सानन खागुदो बसोबास गर्ने परिवार पनि छन्छे याक 10% 10%를 차지하고 있습니다 भन्छ। पुरै परिवारको करिब 10%लाई चाहिँ के हो त ओगटिरहेको छ भनेर भन्छ। ल अब चाहिँ हामी अगाडि हेरौँ। अब के छ त त्योभन्दा अगाडि चाहिँ हामीले के पढियो त भन्दा अपार्टमेन्ट पढियो, थान्दोक छुतेक पढियो, फिल्ला पढियो होइन, यी तिनवटा पढियो भने अब बाहेकमा चाहिँ अरू के छ त फेरि हेरौँ। अब बाहेकमा चाहिँ अफिस उतिले भन्ने छ एउटा अफिस लेट र होइन, अनि छेगोङ आधा भनेको पनि के हो त उपलब्ध हुनु। अनि यहाँनिर चाहिँ खुबी थोयो इन्धन भनेको उपलब्ध भइरहने खेङ्गुगा माना अवस्था धेरै भई होन्जा सानन साराम दुरेके एक्लै बसोबास गर्ने मान्छेलाई चाहिँ इङ्गिगा छोसुम्निदा लोकप्रिय धेरै छ अथवा लोकप्रिय चाहिँ के हो त राम्रो छ भनेर भन्छ। भनेको यहाँनिर चाहिँ अहिले हालचालै चाहिँ के हो त भन्दा अब बुझौँ बिस्तारै अपार्टमेन्टमा बसोबास गर्ने पनि पढियो, थान्दोक छुतेक पनि पढियो, फिल्ला पनि पढियो र वास्तवमा चाहिँ अहिले समग्रमा चाहिँ बुझ्दाखेरि चाहिँ के छ त भन्दा हालचालै एकल परिवारहरू अथवा परिवारसँग चाहिँ छुट्टै बस्ने खाजोक्वा तारो सानान सारामदुरी परिवारसँग के हो त छुट्टै बसोबास गर्ने मान्छेहरू चाहिँ छुङ्गा हामेन्छ वृद्धि हुँदै हाक्यो ना छिकचाङ खुन्छए वनरुमी ना भनेको चाहिँ नजिकै कार्यस्थल अथवा विद्यालयको नजिकैको एकल कोठा अथवा अफिस रेटमा बसोबास गर्ने जवान मान्छेहरू चाहिँ बढिरहेका छन्। र एकल कोठा अथवा अफिस लेटहरू चाहिँ एउटा के हुन्छ त भन्दा छिमसिल भनेको सुत्ने कोठा, 화장실 शौचालय, 주방이 한 공간에 있어 भान्सा चाहिँ एउटै ठाउँमा भई 편리하고 필수적인 가전제품이 구분되어 있어 구비되어 있는 खेङ्गु가 많아 भनेको चाहिँ त्यो सहज हुन्छ र अत्यावश्यक घरायसी सामग्रीहरू चाहिँ उपलब्ध हुने अवस्था धेरै भई 혼자 사는 사람들에게 인기가 좋습니다। एक्लै बसोबास गर्ने मान्छेहरूलाई चाहिँ के हो त राम्रो छ भनेर भन्छ। यसरी चाहिँ तपाईँले एउटै कुरालाई चाहिँ धेरै पटक रिपिट गरेर चाहिँ पढ्नुभयो भने पक्कै पनि बुझ्नुहुनेछ भन्ने आशाका साथमा अब भने हामी जाउँ 17 लेसनको छङ केमा रहेका छन् त भन्दा ख्योङजुमा रहेका छन् है। यी तिनवटा चाहिँ ख्योङजुमा रहेका छन्। खेङजु को हो है, खेङजु कहाँ हो भनेर चाहिँ चिन्दाखेरि चाहिँ खेङजु भनेको चाहिँ हाम्रो सिल्लाको राजधानी हो। र ध्यान दिनु, यो खुङ्गोल भनेका चाहिँ जोसन राजाका पालाका हुन्, जोसन सिदे भनेर भन्छ। र यतापट्टि चाहिँ यो के हो त ख्योङजुमा रहेका चाहिँ यी सम्पूर्ण कुराहरूलाई चाहिँ के हो त सिल्ला सिदे भनेर भन्छ। सिल्लाको कालका चाहिँ के हुन् त हुन्। र अर्को बिर्सिनै नहुने कुरा भनेको आन्दोङ सहर। आन्दोङ भनेको छ, यो आन्दोङ भन्ने सहरलाई चाहिँ आन्दोङभित्र चाहिँ के के पर्छन् त? आन्दोङ भनेको जोसन पालाकै हो। जोसनको राजाको पालाका परम्परागत संस्कृतिहरूलाई चाहिँ जोसन सिदेका युग्यो मुनुवा भन्छ कि युग्यो मुनुवालाई चाहिँ के हो त जस्ताको त्यस्तै राखेको योग्यो मुनुवारुल नामाइनन थोसी इम्निदा भनेर भन्छ। योग्यो मुनुवालाई जस्ताको त्यस्तै राखेको कुरालाई चाहिँ यो आन्दोङ सहर भनेर भन्छ। विशेष गरी अब यहाँबाट हामी दरबारबाटै सुरु गरौँ। के रहेछ त भन्ने कुरा चाहिँ खेङबोकुङ भनेको हेरौँ। खेङबोक दरबार भनेर भन्छ। यो खेङबोकुङ भनेको चाहिँ खेङबोक दरबार हो। यो दरबारले चाहिँ कस्तो कस्तो खालको चाहिँ महत्त्व दिन्छ अथवा कस्तो खालको चाहिँ हो त यो दरबार भन्ने कुरालाई चाहिँ हेरौँ। खाजाङ खुगो, खाजाङ खुगो भनेको सबैभन्दा ठुलो हो रे के। यो दरबार चाहिँ के हो त कोरियामा चाहिँ सबैभन्दा ठुलो। र आरुमदाउन भनेको चाहिँ के हो त सुन्दर, आरुमदाउन भनेको सुन्दर तथा रमणीय। खुङ्गोल्लो भनेको चाहिँ दरबारको रूपमा। हाङ्गुगे छन्थोङ खन्चुक, हाङ्गुगे छन्थोङ भनेको कोरियाको चाहिँ यो छन्थोङ भनेको के हो त परम्परागत, कोरियाको चाहिँ परम्परागत खन्छुक भनेको चाहिँ भवन निर्माण भनेर भन्छ। यो खन्छुक भनेको भवन निर्माणको, याङसिक भनेको ढाँचा शैली, याङसिक भनेको ढाँचा अथवा शैलीलाई चाहिँ छाल फोय जुम्निदा भनेको राम्रोसँग देखाइदिन्छ, भनेको राम्रोसँग के हो त देखाइदिएको छ अरे, राम्रोसँग के हो त देखाएको छ भन्ने कुरा बुझिन्छ। अब बुझौँ कि यहाँनिर यो खेङबोकुङ भनेको के हो त भन्दाखेरि चाहिँ खेङबोकुङ भनेको चाहिँ कोरियाको सबैभन्दा ठुलो र सुन्दर एउटा दरबारको रूपमा चाहिँ चिनिन्छ, जुन दरबारले चाहिँ के जनाउँछ त भन्दा कोरियाको एउटा परम्परागत भवन निर्माणको शैलीलाई चाहिँ राम्रोसँग देखाइदिन्छ। भनेपछि कोरियामा चाहिँ परम्परागत शैलीबाट कसरी भवन निर्माण गरिन्थे भन्ने कुरालाई चाहिँ एकदम राम्रो तरिकाले चाहिँ देखाइदिएको भवन भनेर अथवा राम्रोसँग देखाइदिएको एउटा दरबार भनेर चाहिँ खेङबोकुङलाई चाहिँ जनाउँछ भनेर बुझ्नु पर्यो। र त्यसपछि आउँछ हाम्रो छाङदक्कुङ। यो छाङदक्कुङ भनेको पनि यो छाङदक दरबार हो कि, यो छाङदक्कुङ भनेको छाङदक दरबार भनेर भन्छ। अब यो छाङदक दरबार भनेको के हो, कस्तो हो त यो भन्दा यसलाई बुझे हुन्छ कि छङ्गोन, छङ्गोन भनेको के त बगैँचा है, छङ्गोन भनेको बगैँचा, फियोन भनेको चाहिँ रोयल बगैँचा भनेर भन्छ। अब यसलाई चाहिँ अर्को नामले चाहिँ फियोन इरागो फुल्लिनन भनेको छ। फियोन भनेको चाहिँ रोयल बगैँचा भनेर चाहिँ चिनिने रे, फियोन इरागो भनेको रोयल बगैँचा भनेर चिनिने भन्छ है। रोयल बगैँचा भनेर फुल्लिनन भनेको बोलाइने भनेर भन्छ। फुल्लिँदा भनेको बोलाइनु, अनि बोलाइनु भन्ने कुराबाट फुल्लिनन भनेको बोलाइने। आरुमदाउन छङ्गोनुरो युमेङ हाम्निदा भनेर भन्छ। आरुमदाउन भनेको चाहिँ सुन्दर तथा रमणीय, छङ्गोनुरो युमेङ हाम्निदा भनेको चाहिँ के हो त पार्कको रूपमा अथवा बगैँचाको रूपमा चाहिँ के हो त एउटा प्रसिद्ध छ। युमेङ हादा भनेको प्रसिद्ध हुनु, लोकप्रिय हुनु है। युमेङ हाम्निदा भनेको चाहिँ के हो त प्रसिद्ध छ अथवा लोकप्रिय छ। इङ्गिगा इत्ता युमेङ हादा हैन, यस्तो के हो त यो चाहिँ एउटा लोकप्रिय रूपमा चाहिँ बगैँचाको रूपमा चाहिँ एउटा लोकप्रिय छ भनेर भन्छ। फेरिमा बुझौँ एकचोटि हामी, यो खेङबोकुङ भनेको चाहिँ कोरियाको सबैभन्दा ठुलो र सुन्दर भवन अथवा सुन्दर दरबार हो, जसले चाहिँ कोरियाको परम्परागत निर्माणहरू, भवन निर्माणको तरिकालाई चाहिँ अथवा भवन निर्माणको ढाँचालाई चाहिँ के हो त राम्रोसँग देखाइदिन्छ। र छाङदकुङ भनेको चाहिँ फियोन भनेर चाहिँ भन्छ अरे के रोयल बगैँचा भनेर भन्छ। रोयल बगैँचा भनेर बोलाउने कोरियाको सबैभन्दा सुन्दर बगैँचाको रूपमा चाहिँ प्रसिद्ध भएको दरबार भनेको छाङदक्कुङ हो भनेर चाहिँ चिनिन्छ। अब यहाँ चाहिँ यहाँभित्र चाहिँ के के हुन्छ यी को कहाँ पर्छ त भन्दा यिनीहरू चाहिँ फेरि सौलमा पर्छन् है त। यी दुईवटा दरबार के हुन् त? सौलमा पर्छ। सौल भनेको के हो त भन्दा सौल भनेको त कोरियाको राजधानी हो है। सिल्ला अब यहाँनिर चाहिँ हाङ्गुगे सुदोयतन भनेको कोरियाको राजधानी भएको, सुदोइन सौरे भनेको चाहिँ राजधानी भएको सहर सौलमा चाहिँ यिनीहरू चाहिँ के हो त अवस्थित रहेका छन्। त्यसपछि अब हामी खेङजुमा चाहिँ यो खेङजु भन्ने कुरा एउटा उपमहानगर हो। त्यो खेङजुमा चाहिँ के के छन् त भन्ने कुरा चाहिँ हेरौँ। खेङजुलाई कसरी पढ्ने त, कसरी अध्ययन गर्ने भन्ने कुरालाई हेरौँ। सिल्लाए भनेको चाहिँ यो सिल्ला एउटा चाहिँ सिल्ला भनेको के हो त भन्दा पहिलेको सिल्लाको सिधे भनेको पाला। सिल्ला भनेको चाहिँ एउटा राजवंशी समुदाय हो जो कि पहिला चाहिँ के हो त पहिला पहिला शासनकालमा चाहिँ हुने उत्पन्न भएका पहिलो राजा भनेको जोसन हुन् भने जोसन जस्तै जस्तै के हो त सिल्ला भनेको पनि के हो त एउटा त्यो पाला एउटा युग थियो, यो एउटा शासनकाल भनौँ न होइन। त्यो सिल्लाको के हो त सुदोयतन भनेको चाहिँ राजधानी भएको। अब यहाँनिर चाहिँ भिएसटीसँग चाहिँ अत्तन आत्तन भनेको के हो त एको भन्ने कुरा हुन्छ। अत्तन आत्तन यत्तन हेत्तन वत्तन भनेको चाहिँ के हो त एको भनेर भन्छ। विगतमा चाहिँ एकपटक भएको, अब राजधानी त बारम्बार त हुँदैन फेरि होइन। सुदोयतन भनेको राजधानी भएको थोसी इम्निदा सहर हो भनेर भन्छ। खेन्जु चाहिँ के हो त भन्दा सिल्लाको राजधानी भएको सहर हो भनेर हामीले पहिले नै पढाएको थियौँ 31 लेसनमा होइन। खेन्जु चाहिँ सिल्लाको राजधानी हो भनेर चाहिँ पढिएको थियो। र त्यहाँ चाहिँ के छन् त भन्दा फुलकुक्सा, फुलकुक्सा भनेको चाहिँ बौद्ध गुम्बा है। फुलकुक्सा वा सकुलामुन भनेको छ बुद्ध गुम्बा र बुद्ध मन्दिर। सिल्लाए भनेको चाहिँ सिल्लाको त्यो सिल्ला एउटा राजवंशको। फुल्ग्यो मुनवारुल भनेको फुल्ग्यो मुनवा भनेको चाहिँ बौद्ध संस्कृतिहरू भनेर भन्छ है। फुल्ग्यो भनेको बौद्ध धर्मका, मुनवा भनेको के हो त संस्कृति, बौद्ध धर्मका संस्कृतिलाई चाहिँ साङजिङ हानन भनेको चाहिँ चिनाउने अथवा प्रतीक गर्ने, साङजिङ हादा भनेको चाहिँ चिनाउनु होइन, चिनाउने अथवा प्रतीक गर्ने। थेफ्यो जगिन भनेको चाहिँ मुख्य अथवा प्रतिनिधिमूलक, मुनवा युसानिम्निदा भनेको चाहिँ के हो त सांस्कृतिक सम्पदा हुन् भनेर भन्छ। सर खेन्जुलाई बुझ्दाखेरि चाहिँ के हो त भन्दा अब हामीले चाहिँ अझै बुझ्नुपर्ने, अझै भित्रै बुझ्नुपर्ने कुरा धेरै बाँकी छ। यो फुलकुक्सा भनेको के हो, फुलकुक्सा भित्र चाहिँ के के छन्, फुल सक्कुराम भनेको के हो, सक्कुलाम भनेको के हो र फुलसाङ भनेको के हो, यिनीहरू सबै कुरा बुझ्न बाँकी नै छ। हामी पहिलो कुरा चाहिँ के बुझौँ त भन्दा खेन्जु भनेको के हो त? खेन्जु भनेको चाहिँ सिल्लाको राजधानी हो, जहाँ चाहिँ खेन्जुभित्र चाहिँ के छन् त भन्दा खेन्जुमा चाहिँ बौद्ध संस्कृतिहरूलाई बाँकी राखेको मुख्य प्रतिनिधिमूलक दुईवटा चाहिँ के हो त एउटा बौद्ध गुम्बा र बौद्ध मन्दिर रहेको छ भनेर भन्छ। बौद्ध गुम्बामा चाहिँ दुईवटा स्तम्भहरू छन्, सक्का थाप र थाबो थाप भन्ने कुरा। र अर्को चाहिँ हाम्रो यहाँनिर चाहिँ के हो त यो सक्कुराममा चाहिँ के छ त सक्कुलाममा चाहिँ हाम्रो बुद्धको मूर्ति छ। बुद्धको मूर्ति भनेको फुलसाङ यहाँनिर लेखेको छ, यो फुलसाङ चाहिँ छ। र फुलसाङ चाहिँ के हो त भन्दा फुलसाङ चाहिँ कोरियाको सबैभन्दा सुन्दर ढुङ्गाले बनाइएको मूर्ति हो, जहाँ चाहिँ कोरियनका एउटा सिल्लाको मान्छेहरूका चाहिँ के हो त पुरै चाहिँ एउटा उत्कृष्ट सिप तथा प्रविधिलाई चाहिँ नजिकैबाट निहाल्न सकिन्छ भन्ने कुरालाई हामी छङ्गोबाट पढ्नेछौँ। यहाँनिर यो छोटोमा बुझ्नका लागि चाहिँ यो भित्रै किताबभित्रै भएको कुरालाई चाहिँ पोइन्ट आउट गरेर चाहिँ तपाईँलाई सजिलो हुन्छ कि भनेर चाहिँ पस्केको छु। एकचोटि स्क्रिनसट गर्नुहोला र म अगाडि बढ्न चाहन्छु। ल अब अगाडि हेरौँ, अगाडि के छ भन्ने कुरालाई। यहाँनिर अब सक्कुलाम भनेको के हो भन्ने कुरा हेरौँ। तपाईँले फुलकुक्सा भन्ने कुरा र सक्कुलाम दुईटा चाहिँ एउटा के हो त यिनीहरू बौद्ध धर्म हुन् भनेर भन्छ। बौद्ध धर्मका के हुन् त यो फुलग्यो मुनवा भनेर भन्छ के। यो फुलग्यो मुनवा भनेको के हो त बौद्ध धर्मका संस्कृतिहरू भनेर भन्छ। फुलग्यो मुनवा भित्र पर्ने कुरा एउटा सक्कुराम भयो र अर्को के हो त फुलगुक्सा है। फुलगुक्सा चाहिँ अर्को पेजमा छ, हेरौँला। पहिला चाहिँ यहाँनिर यो सक्कुलाम भनेको के हो भन्दा हाङ्गुकेस खाजाङ आरुमदामनन कोरियामा चाहिँ सबैभन्दा सुन्दर है, आरुमदामनन भनेको सुन्दर, कोरियामा सबैभन्दा सुन्दर थोल्लो भनेको ढुङ्गाले मान्दुन भनेको बनाएको, फुलसाङ्गी सुनिदा भनेको चाहिँ के हो त बुद्धको मूर्ति छ भनेर भन्छ कि। ए बुद्धको के छ त मूर्ति छ। केमा छ भन्दाखेरि चाहिँ यो चाहिँ सक्कुलाममा छ। सक्कुलाम भनेको बुद्धको मन्दिर हो। यो बुद्धको मन्दिरमा चाहिँ के हो त बुद्धको मूर्ति छ भनेपछि मन्दिरभित्र हुन्छ नि त मूर्ति त होइन। अब भनेपछि बुद्धको मन्दिरलाई चाहिँ सक्कुलाम भनेर भन्छ। यो सक्कुलाममा चाहिँ के छ त भन्दा ए यहीँनिर चाहिँ यसरी बुझ्नुपर्छ, यो सक्कुलाम हो भने अब यहाँनिर के हो त, यो सक्कुलाममा चाहिँ सक्कुलामेनन भनेको चाहिँ सक्कुलाममा चाहिँ खाजाङ 한국에서 가장 아름답는 돌로 만든 불상이 있습니다. कोरियामा सबैभन्दा सुन्दर ढुङ्गाले बनाएको बुद्धको मूर्ति छ, जहाँ चाहिँ सक्कुलाम भनेर चिनिन्छ। सक्कुलाम मन्दिर हो। त्यो मन्दिर माथि राखिएको अथवा मन्दिरभन्दा भित्र राखिएको कुरालाई चाहिँ के हो त? फुलसाङ भन्छ। फुलसाङ के हो त भन्दा कोरियामा सबैभन्दा सुन्दर ढुङ्गाले बनाएको मूर्ति हो, त्यसलाई चाहिँ फुलसाङ भन्छ। त्यो फुलसाङ चाहिँ कहाँ छ त भन्दा सक्कुलाम भित्र छ। अर्को बुझ्ने अब एकदम इम्पोर्टेन्ट कुरा चाहिँ आन्दोङ भन्छ। आन्दोङ सहर भनेको चाहिँ पेनोछुल सु अम्नन गसिमनिदा, पेनोछुल सु अम्नन खोसिमनिदा। अब यो चाहिँ हामीले विश्व सम्पदाको सूचीमा चाहिँ रहेका एउटा सांस्कृतिक सम्पदाहरूको कुराकानी गर्दै गर्दाखेरि चाहिँ आन्दोङ भन्ने कुरालाई पनि छुटाउनै नमिल्ने कुरा चाहिँ हो। आन्दोङ भन्ने ठाउँ पनि के हो त? सांस्कृतिक सम्पदा बोकेको ठाउँ हो भनेर भन्छ। कोरियाको आन्दोङ सहर भन्ने कुरा चाहिँ त्यहाँभित्र दुईवटा गाउँ, एउटा हावे माउल भन्ने र थोसान साउन, यी दुईवटा गाउँले चाहिँ के हो त यो आन्दोङको चाहिँ के हो त एउटा सांस्कृतिक सम्पदाहरूलाई चाहिँ बचाएर राखेको छ भनेर भन्छ। पहिला आन्दोङ भनेको के हो त त्यो बुझौँ। आन्दोङ भनेको के हो त? है, आन्दोङ सहर भनेको के हो भन्दा म यसको लेखिदिन्छु। जोसन सिदे है, जोसनको पालाका है त, जोसन सिदे भनेको चाहिँ जोसनको पालाका युग्यो मुनवा भन्छ कि, युग्यो मुनवा भनेको हेर्नु त, युग्यो मुनवा रुल भनेको चाहिँ यो युग्यो भनेको के हो त भन्दा सामाजिक मूल्य तथा मान्यताहरू, संस्कृतिहरूलाई चाहिँ के हो त खोसुरानी भनेको नबिगारिकन भनेको है, खोसुरानी भनेको नबिगारिकन, जस्ताको त्यस्तै के मोडिफाई गरेको होइन, जस्ताको त्यस्तै नबिगारिकन जस्ताको त्यस्तै। नामा इन्धन थोसी इम्निदा, नामा इन्धन भनेको चाहिँ के हो त बचाइरहेको, थोसी इम्निदा भनेको के हो त सहर हो भनेर भन्छ। अब यो आन्दोङ भनेको के हो त भन्दा आन्दोङ भनेको चाहिँ हाम्रो कोरियाका चाहिँ एउटा जोसन राजाको पालाका चाहिँ युग्यो मुनुवा भनेको चाहिँ सामाजिक मूल्य मान्यता धर्म संस्कृतिहरूलाई चाहिँ बचाएर राखेको चाहिँ एउटा चाहिँ के हो त सहरको रूपमा चाहिँ आन्दोङलाई चिनिन्छ। र आन्दोङभित्र चाहिँ दुईवटा गाउँ छन्। आन्दोङभित्र दुईवटा गाउँ के के हुन् त? हावे माउल र थोसान साउन भन्ने हुन्। ल, हावे माउल र चाहिँ हावे माउल भनेको के हो भन्ने कुरा र थोसान साउन, यो हावे माउल भन्ने कुरा र थोसान साउन भन्ने पनि फरक हो। फेरि दुईवटा चाहिँ गाउँ फरक फरक छन्। यी दुईवटा गाउँ रहेको चाहिँ सहरलाई चाहिँ आन्दोङ भनेर भनिन्छ। अनि हावे माउल वा थोसा साउन दुङ छोसन सिदे युका मुनागा खोसुरानी नामा इन्नन थोसिमनिदा। ए आन्दोङ भनेकै त्यो के हो त भन्दा हावे माउल र थोसान साउन रहेका छन्, यी दुईवटा गाउँ रहेको र जोसन राजाको पालाका सामाजिक मूल्य मान्यताहरूलाई चाहिँ नबिगारिकन जस्ताको त्यस्तै बाँकी राखेको सहर भनेर चिनिने कुनलाई हो त भन्दा आन्दोङलाई हो। त्यो आन्दोङको बारेमा चाहिँ अरू थप कुराहरू चाहिँ के हो त हावे माउल र थोसान साउनबाट चाहिँ बुझ्न सकिन्छ। यसलाई एकपटक फेरिबाट हेरौँ। सकुलाम भनेको चाहिँ बुद्धको मूर्ति मन्दिर हो। बुद्धको मन्दिरमा चाहिँ कोरियामा सबैभन्दा सुन्दर ढुङ्गाले बनाएको बुद्धको मूर्ति रहेको छ। त्यो मूर्ति रहेको मन्दिरलाई चाहिँ के हो त सकुलाम भनेर भनिन्छ भने आन्दोङ भनेको एउटा जोसन राजाको पालाका चाहिँ के हो त युग्यो मुनुवारुल खोसुरानी नामाइनन थोसी इम्निदा भनेको चाहिँ परम्परागत शैलीका चाहिँ एउटा संस्कृतिहरूलाई नबचाइ के अरे नबिगारिकन बचाइराखेको सहर भनेर चिनिने आन्दोङ सहरलाई हो भने अब बाँकी कुरा चाहिँ हावे माउल भनेको के हो र थोसान साउन भनेको के हो भन्ने कुरा नेक्स्ट पेजबाट हेरौँ। ल, सर्टकट मेथड भनेको छ, तपाईँले यहाँ देखाएको छ। यो सर्टकट मेथड भनेको एकदम छोटो छोटो तरिकाबाट चाहिँ हावे माउल र थोसान साउनलाई चाहिँ बुझ्ने तरिका चाहिँ हेरौँ। पहिला थोसान साउन भनेको के हो त्यो कुरा हेरौँ है। थोसान साउन सरी हावे माउल भनेको के हो त्यो कुरा हेरौँ। हावे माउल भनेको एउटा गाउँको नाम हो है। जुन गाउँ चाहिँ कस्तो छ त भन्ने कुरा हेरौँ। छन्थोङ खाओक भनेको पहिला हेरौँ त, छन्थोङ भनेको के हो त परम्परागत भन्छ है। छन्थोङ भनेको परम्परागत, अनि खाओक भनेको के हो त निवासहरू है। छन्थोङ खाओक भनेको परम्परागत निवासहरू तथा परम्परागत आवासहरू, आवास तथा निवासहरूलाई खुदेरो भनेको के हो त खुदेरो भनेको जस्ताको त्यस्तै भन्छ, अनि जस्ताको त्यस्तै। अनि फोजुन थोय, अब यहाँनिर चाहिँ फोजुन थोइदा भनेको के हो त फोजन थोइदा भनेको सुरक्षित राख्नु, सुरक्षित राख्नु। अनि फोजन थोय इस्मिदा भनेको चाहिँ के हो त सुरक्षित राखिएको छ अरे। हावे माउलमा चाहिँ के छ त भन्दा कोरियाको जोसन राजाको पालाका है। फेरि यहाँ चाहिँ के हो त जोसन सिधे बिर्सिनु हुँदैन नि, फेरि यहाँ जोसन सिधे भन्ने कुरा हो कि जोसन सिधेको चाहिँ के हो त परम्परागत निवासलाई चाहिँ जस्ताको त्यस्तै सुरक्षित राखेको गाउँ भनेर चिनिने चाहिँ हावेमाउल। र 1999년에는 영국의 엘리자베스 여왕이 방문하기도 했습니다. भनेको 1999 सालमा चाहिँ बेलायतकी रानी एलिजाबेथले चाहिँ के हो त भ्रमण पनि गर्नुभएको थियो भनेर भन्छ कि। अब यो बेलायतकी एलिजाबेथ भन्ने रानीले चाहिँ है, एलिजाबेथ 여왕이 भनेको के त रानीले 방문하기도 했습니다 भनेको चाहिँ भ्रमण गर्नु पनि भएको थियो। रानीले भ्रमण गरेको गाउँ चाहिँ कुन हो त भन्दा हावेमाउल। हावेमाउल कहाँ पर्छ त भन्दा आन्दोङमा पर्छ। त्यसै गरी थोसान सहुनलाई बुझ्ने तरिका हेरौँ। थोसान सहुन भनेको पनि त्यही आन्दोङभित्र पर्ने चाहिँ एउटा गाउँ हो भने त्यहीँभित्र पनि बुझ्नुपर्ने कुरा 조선시대 교육기관입니다। जोसन राजाको चाहिँ के हो त शैक्षिक संस्था भएको ठाउँ भनेको के हो त? शैक्षिक संस्था रहेको ठाउँ कहाँ हो त? थोसान सहुन हो। अनि त्यसै गरी त्यो शैक्षिक संस्था भएको ठाउँ मात्रै थोसान सहुन होइन। थोसान सहुनलाई चिन्ने दुईवटा आधार के हो त अर्को भने 건물과 정원이 한국의 전통적인 미적 감각을 잘 보여줍니다। कोरियाको चाहिँ भवन तथा बगैँचा, भवन र बगैँचा भन्यो भने यहाँनिर एउटा चाहिँ भवन र बगैँचा र भवन र बगैँचा भन्ने कुरा चाहिँ दुईवटालाई चाहिँ कोरियाको परम्परागत शैलीमा चाहिँ कि कोरियाको के हो त परम्परागत, 전통적인 भनेको चाहिँ के हो त परम्परागत भनेर भन्छ। कोरियाको चाहिँ परम्परागत रूपमा, 전통적인 भनेको परम्परागत रूपमा। अनि मिजक खामगाक, मिजक खामगाक भनेको र अर्को चाहिँ के हो त 예술적 भनेको एउटै हो। 예술적, 예술 भनेको के हो त सिप, 예술적 भन्नु र यहाँ चाहिँ के हो त मिजक भन्नु चाहिँ एउटै हो। यो भनेको के हो त कलात्मक भनेर भन्छ कि। मिजक खामगागुल भनेको चाहिँ के हो त कलात्मक भावना भनेर भन्छ कि। कलात्मक सौन्दर्यता अथवा कलात्मक के हो त भावना, कलात्मक सौन्दर्यतालाई चाहिँ के हो त राम्रोसँग देखाइदिन्छ भनेर भन्छ कि। 잘 보여줍니다, राम्रोसँग देखाइदिन्छ भनेको हावेमाउल र थोसान सहुनमा चाहिँ दुईवटामा फरक के हो त भन्दाखेरि चाहिँ तपाईँलाई फेरि पनि हेरौँ। हावेमाउल भनेको चाहिँ जोसन राजाका पालाका चाहिँ जुन परम्परागत घर थिए ती घरहरू आवासहरूलाई चाहिँ जस्ताको तस्तै सुरक्षित राखेको चाहिँ आवासहरू त्यो भएको चाहिँ के हो त गाउँ भनेको हावेमाउल हो। जुन गाउँमा चाहिँ 1999 सालमा चाहिँ 여왕이, अब यहाँ बेलायतकी रानी एलिजाबेथले चाहिँ भ्रमण पनि गर्नुभएको थियो भनेर भन्छ। र थोसान सहुन भनेको के हो त भन्दा थोसान सहुन भनेको जोसन राजाको पालाको शैक्षिक संस्था भएको ठाउँ, जोसनको पालाको चाहिँ शैक्षिक संस्था भएको ठाउँ भनेको चाहिँ थोसान सहुन हो। र त्यहाँ चाहिँ भवन तथा एउटा चाहिँ के हो त बगैँचा, भवन तथा बगैँचालाई चाहिँ के हो त कोरियाको परम्परागत शैलीमा चाहिँ भएका कलात्मक भावना तथा कलात्मक सौन्दर्यतालाई चाहिँ के हो त राम्रोसँग देखाइदिएको छ भनेर भन्छ। यी दुईवटा चाहिँ गाउँ कहाँ पर्छन् त भन्दा आन्दोङमा पर्छन् भन्ने कुरा पनि बिर्सिनु भएन। ल, अब अर्को हेरौँ यहाँ। यो फुलकुक्सा भनेको फुलकुक्साभित्र चाहिँ के त दुईवटा छन् भनेको थिएँ मैले अघि पनि। फुलकुक्साभित्र चाहिँ एउटा सक्काथाप र थाबोथाप है। सक्काथाप भनेको के हो त भन्दा सक्का थानसिनिल भनेको त थाहा छ नि हामीलाई हो। यो सक्का भनेको चाहिँ के हो त? सक्का भनेको बौद्ध हो कि। सक्का थानस्यङिल भनेको चाहिँ के हो त? बुद्धको जन्मदिन, बौद्ध भगवान जन्मेको दिनलाई चाहिँ यसलाई चाहिँ के भनिन्छ त? बौद्ध जयन्ती भनेर भन्छ कि। सक्का थानसिङिल भनेको चाहिँ बौद्ध जयन्ती हो। बौद्ध जयन्ती भनेको बुद्ध भगवान जन्मेको दिनलाई चाहिँ के हो त? बौद्ध जयन्ती भन्ने गरिन्छ। अब त्यही कुरा पनि फुलकुक्सा भनेको चाहिँ बौद्ध गुम्बा। बौद्ध गुम्बा, गुम्बा भन्ने बित्तिकै चाहिँ हामीले दुईवटा स्तम्भहरूलाई चाहिँ चिन्नुपर्छ। स्तूप भनेर पनि भन्छ यसलाई है, बौद्ध स्तूप अथवा बौद्ध गुम्बा हाम्रो काठमाडौँमा पनि देख्न सकिन्छ होइन। र यहाँनिर हेरौँ, आरुमदाउन छन्सल भनेको छ। आरुमदाउन भनेको रमणीय खालका है। आरुमदाउन भनेको के हो त? रमणीय। छन्सल भनेको पौराणिक कथा। रमणीय खालका चाहिँ के हो त? पौराणिक कथा भनेर भन्छ है। छन्सल भनेको पौराणिक कथा, दन्ते कथाहरू हुन्छ नि पहिले पहिलेका, त्यो पौराणिक कथालाई चाहिँ छिनिन भनेको के हो त? बोकेको, पौराणिक कथा बोकेको अथवा पौराणिक कथा लिएको। सक्काथाप र थाबोथाप यी दुईवटा चाहिँ फेरि स्तम्भहरू हुन्। यिनीहरू चाहिँ के हुन् त? स्तूपहरू हुन् कि। बौद्ध स्तूपहरू चाहिँ सक्काथाप वा थाबोथापी इस्मिदा भनेर भन्छ। यी दुईवटा चाहिँ के हो त भन्दा फुलकुक्साभित्र चाहिँ हुन्। बौद्ध गुम्बाभित्र चाहिँ यी दुईवटा चाहिँ के हो त? स्तूपहरू पर्छन्, जुन चाहिँ एउटा सक्काथाप र थाबोथाप भन्ने कुरा चाहिँ यी दुईवटा स्तूपहरू पर्छन् भनेर भन्छ। यति जानिसकेपछि अब हामीले चाहिँ छोङ्बो मुनुवामा गयो भने अलिकति सहज हुन्छ र पहिला यो हेरेर चाहिँ हामी छोङ्बो मुनुवामा जाने हो भने सहज हुन्छ कि भनेर चाहिँ मैले भनेको हुँ। र अब अगाडि बढौँ हामी।
छुङ्गो मुनुवातिर जाउँ। यसलाई चाहिँ मैले अब सररै एकपटक सुरुदेखि चाहिँ तपाईँलाई नेपालीबाट ट्रान्सलेट गरेर भनिदिन्छु। हेरौँ, सुरुबाट चाहिँ मैले नेपालीबाट भनिदिन्छु है त। सुन्नु होला, मैले यहाँ बोल्दै गर्दाखेरि चाहिँ तपाईँले त्यहाँ लाइनहरू हेर्नुभयो भने अझै बुझिने कोसिस गर्नुहुनेछ। हाङ्गुगुन, अब मैले नेपालीबाट मात्रै भन्छु। कोरिया चाहिँ लामो इतिहास र प्रशस्त सांस्कृतिक सम्पदा लिएको देश हो। राजधानी रहेको सौलमा चाहिँ खेङबोक दरबार र छाङदक दरबार आदि जोसनको पालाका दरबारलाई राम्रोसँग सुरक्षित गरिएको छ। खेङबोक दरबार चाहिँ सबैभन्दा ठुलो र सुन्दर दरबारको रूपमा कोरियाको परम्परागत भवन निर्माणको शैलीलाई राम्रोसँग देखाइदिएको छ र छाङदक दरबारले चाहिँ रोयल बगैँचा भनेर बोलाइने सुन्दर बगैँचाको रूपमा प्रसिद्ध छ। यस्ता ऐतिहासिक भवनहरू चाहिँ आधुनिक भवनसँग मिली सौलको स्वरूपलाई चाहिँ अझै सुन्दर गराइदिएको छ। यो कुराबाट चाहिँ हामी बुझ्न सक्छौँ कि सौलमा चाहिँ खेङबोकुङ र छाङदकुङ छन्। त्यो खेङबोकुङ भनेको के, छाङदकुङ भनेको के र खेङबोकुङ र छाङदकुङ दुईटाले चाहिँ के हो त सौलको स्वरूपलाई अझै चेन्ज गरिदिएका छन् भनेर भन्छ। र यतापट्टि हेरौँ, खेङजु चाहिँ परम्परागत सिल्लाको राजधानी भएको सहरको रूपमा विविध प्रकारका सांस्कृतिक सम्पदालाई सुरक्षित गरेको छ। बौद्ध गुम्बा र बुद्ध मन्दिर चाहिँ सिल्लाको बौद्ध संस्कृतिलाई पहिचान गर्ने मुख्य प्रतिनिधिमूलक सांस्कृतिक सम्पदा हुन्। बौद्ध गुम्बामा चाहिँ सुन्दर कथा बोकेको, सुन्दर पौराणिक कथा बोकेको सक्काथाप र थाबोथाप दुईवटा चाहिँ स्तूपहरू रहेका छन्। बुद्ध मन्दिरमा चाहिँ कोरियामा सबैभन्दा सुन्दर ढुङ्गाले बनाएको बुद्धको मूर्ति छ। यो मूर्तिको माध्यमबाट सिल्लाका मान्छेहरूको उत्कृष्ट सिप र कलात्मक भावनालाई नजिकैबाट निहाल्न सकिन्छ। त्यसैले खेङजुमा धेरै मान्छेहरू अथवा धेरै पर्यटकहरूले खोजी जान्छन्। यो चाहिँ के हो त खेङजुको कुरा भयो भने अब चाहिँ आन्दोङ। कोरियाको सांस्कृतिक सम्पदालाई कुराकानी गर्ने बेलामा छुटाउन नसक्ने ठाउँ चाहिँ आन्दोङ हो। आन्दोङ चाहिँ हावे माउल र थोसानसाउन आदि जोसनको राजाका सामाजिक मूल्य मान्यताहरूलाई, संस्कृतिहरूलाई नबिगारी बाँकी राखेको सहर हो। हावे माउलमा चाहिँ परम्परागत निवासलाई जस्ताको त्यस्तै सुरक्षित गरिएको छ र साथै 1999 सालमा बेलायतकी एलिजाबेथ रानीले भ्रमण पनि गर्नुभएको थियो। र त्यसै गरी थोसानसौन चाहिँ जोसनको पालाको शैक्षिक संस्थाको रूपमा भवन र बगैँचा कोरियाको परम्परागत कलात्मक सौन्दर्यतालाई चाहिँ राम्रोसँग देखाइदिएको छ। 이렇게 하면 더 배울 수 있어요। है, यसरी चाहिँ गर्यो भने चाहिँ के हो त अझ धेरै कुराहरू चाहिँ सिक्न सकिन्छ। तपाईँले एउटा कुरो के बुझ्नु होला भने तपाईँहरूले पढ्ने चाहिँ आफूले हो, तर पढ्ने तरिका कसरी पढ्ने भन्ने कुरा मात्रै सिक्नुपर्छ। र त्यो तरिका सिक्नका लागि चाहिँ अब यहाँ पढाएको कुरा चाहिँ कस्तो लाग्छ होइन, तपाईँलाई चाहिँ कतिपयलाई चाहिँ राम्रै लाग्छ र कतिपयलाई चाहिँ राम्रो पनि लाग्दैन। किन भन्दा तरिकाहरू चाहिँ सबैको के हुन्छ त भन्दा पढाएका कुराहरू चाहिँ सबैले चाहिँ एउटै तरिकाबाट बुझ्छन् भन्ने कुरा चाहिँ हुँदैन। र सकेसम्म चाहिँ बुझाउने कोसिस गरेको छु, तपाईँहरूको लागि हेल्प होस् भनेर चाहिँ मैले दुःख गरेर चाहिँ भनौँ न भिडियो चाहिँ तपाईँहरूको माझमा चाहिँ ल्याउने गरेको छु। र यदि भिडियो मन पर्छ भने एउटा यहाँबाटै सुरुबाटै हेरौँ। म नेपालीबाट भनिदिन्छु तपाईँलाई सबै कुरा चाहिँ हेरौँ। हप्तामा 52 घन्टा कार्यप्रणाली लागू भएर काम गर्ने, जाने तथा आउने समयलाई चाहिँ लचिलो रूपमा छनौट गर्न सक्ने स्वतन्त्र कार्यप्रणाली चाहिँ वृद्धि हुँदै तथा विस्तार हुँदै कोरियनहरूको फुर्सदको समय बचिरहेको छ अथवा बढिरहेको छ। सांस्कृतिक खेलकुद तथा पर्यटन मन्त्रालय 2023मा लागू भएको नागरिकको फुर्सदको क्रियाकलापको अनुसन्धानको बारेमा चाहिँ अथवा अनुसन्धानको अनुसार चाहिँ कोरियनहरूको औसत फुर्सदको समय चाहिँ काम गर्ने दिनमा 3.6 घन्टा, सप्ताहन्तमा चाहिँ 5.5 घन्टा हुन्छ भनेर भनिएको छ। त्यसै गरी कोरियनहरू चाहिँ 10 जना मध्येमा चाहिँ 6 जनाले चाहिँ आफ्नो लागि चाहिँ के हो त रमाउने अथवा आफै रमाउने संस्कृति तथा फुर्सदको जीवनयापनमा सन्तुष्टि भइरहेको कुराको रूपमा चाहिँ देखा परेको छ। त्यसै गरी कोरियनहरूले सबैभन्दा धेरै गर्ने फुर्सदको क्रियाकलापको बारेमा चाहिँ अनुसन्धान गरेको नतिजा चाहिँ यस प्रकार रहेको छ। टेलिभिजन हेर्ने 60.6% सबैभन्दा उच्च रूपमा चाहिँ देखा परेका छन् भने हिँडडुल गर्ने तथा हिँडाइमा चाहिँ 43.5%, मोबाइल कन्टेन्ट तथा ओटिटी हेर्ने 43.3% त्योभन्दा पछाडि रहेका छन् भने यो सँगसँगै जोडिएर गफगाफ तथा फोनमा कुराकानी गर्ने 32.8%, सपिङ गर्ने, बाहिर गएर खाना खाने 26.3%, इन्टरनेट सर्च गर्ने र भिडियो बनाउने आदि भिडियो एडिटिङ गर्ने मान्छे चाहिँ 25.3% र साथीसँग भेट्ने चाहिँ 22% को क्रममा रहेको छ भन्ने कुरा। यो चाहिँ के हो त, यो प्याराग्राफलाई जस्ताको त्यस्तै, यो ग्राफलाई जस्ताको त्यस्तै राखेको, केही पनि गाह्रो छैन। मात्रै यति बुझ्न पर्यो कि हामीले सुरुमा बुझ्न चाहिँ के पर्यो त भन्दा नागरिकहरूको चाहिँ 52 घन्टाको समयलाई चाहिँ के हो त हामीले लागू गरेर प्रस्थान गर्ने तथा आउने जाने समयलाई चाहिँ लचिलो रूपमा चाहिँ छनौट गर्न सक्ने एउटा स्वतन्त्र कार्यप्रणाली चाहिँ वृद्धि भएर चाहिँ के हो त कोरियनहरूको एउटा फुर्सदको जीवनयापन चाहिँ के हो त अथवा फुर्सदको समय चाहिँ बढिरहेको छ भन्ने कुरालाई चाहिँ बुझ्नु पर्यो। ल यति भन्दै हामी अगाडि बढौँ। यो कुरालाई चाहिँ अगाडि के छ भन्ने कुरालाई चाहिँ हेरौँ। ल यहाँनिर अब थोरै छ, यहाँनिर के छ त भन्दा अब कोरियनहरूको चाहिँ जीवन र कामसँगको कुरा रिलेटेड कुरा छ। हेरौँ, राम्रोसँग हेरौँ यसलाई। ल यसमा भएका मिनिङहरूलाई चाहिँ म पहिला लेखिदिन्छु। यो मिनिङहरूलाई हेरौँ त। साम भनेको चाहिँ के हो त जीवन है, साम भनेको चाहिँ जीवन भनेर भन्छ। त्यसै गरी छोवारोन, छोवारोउन भनेको चाहिँ सद्भावपूर्ण, छोवारोउन भनेको सद्भावपूर्ण। ख्युन्याङ भनेको चाहिँ सन्तुलन भन्छ, ख्युन्याङ भनेको सन्तुलन। त्यसै गरी छुङ्सी आधा भनेको चाहिँ के हो त महत्त्व दिनु, छुङ्सी आधा भनेको महत्त्व दिनु। अनि सावैजक फुनुकी वाक्सान आधा, वाक्सान आधा भनेको पनि अघि पनि लेखेँ होइन, वाक्सान आधा भनेको पनि के हो त वृद्धि हुनु, वाक्सान आधा भनेको वृद्धि हुनु, विस्तार हुनु। त्यसै गरी छिल भनेको चाहिँ गुणस्तर। अनि छन्मुन साजक, छन्मुन सजक भनेको चाहिँ विशिष्ट पुस्तकहरू, छन्मुन सजक भनेको चाहिँ छन्मुन सजक होइन विशिष्ट पुस्तक। अनि त्यसै गरी छुलगान थोइदा भनेको है, छुलगान थोइदा भनेको के हो त? छुलगान थोइदा भनेको प्रकाशित हुनु, प्रकाशित गर्नु तथा प्रकाशित हुनु। अनि थेआक भनेको चाहिँ, थेआक भनेको बृहत ज्ञान हो, थेआक भनेको बृहत ज्ञान तथा विश्वविद्यालय। अनि हाक्का भनेको संकाय, हाक्का भनेको के हो त संकायहरू, विभिन्न किसिमका डिपार्टहरू। खेसल थोइदा भनेको चाहिँ स्थापना हुनु, खेसल थोइदा भनेको स्थापित हुनु। अनि त्यसै गरी चाहिँ हाम्रो फुदाम भनेको चाहिँ के हो त? फुदाम भनेको व्ययभार भन्छ है, फुदाम भनेको चाहिँ खर्च व्ययभारहरू, व्ययभार। अनि अर्को चाहिँ के छ त भन्दा हाम्रो छुङसल थोइदा भनेको पनि के हो त विस्तार हुनु, छुङसल थोइदा, छुङसल थोइदा भनेको पनि वृद्धि हुनु, विस्तार हुनु, बढ्नु, थप गर्नु। ल यति कुरा थाहा भइसकेपछि हामी अब यो कुरालाई चाहिँ यहाँभित्र भएका मिनिङहरू चाहिँ यति नै हो, लगभग लगभग हामीलाई नआउने नआउने किसिमका मिनिङहरू होइन, अलिकति अप्ठ्यारो खालका मिनिङहरू चाहिँ यिनै हुन्। यी मिनिङलाई पहिला पढ्यो भने अब त्यसपछि चाहिँ हामीलाई यो पढ्नका लागि चाहिँ सजिलो हुन्छ। जस्तै हेरौँ त अब हामी यहाँनिर हेरौँ, हाङ्गुगेसनन कोरियामा चाहिँ इल्ग्वा साम, इल्ग्वा भनेको के त? इल भनेको के त काम, र साम भनेको चाहिँ के हो त जीवन, अनि साल्मे भनेको के हो त जीवनको भनेर भन्छ कि काम र जीवनको छोवारोन भनेको चाहिँ सद्भावपूर्ण, काम र जीवनको चाहिँ के हो त सद्भावपूर्ण। ख्युन्यङुल भनेको चाहिँ सन्तुलनलाई, अब काम र जीवन बीचको चाहिँ के हो त एउटा सन्तुलनलाई चाहिँ के हो त सन्तुलनलाई छुङ्सी हानन भनेको चाहिँ महत्त्व दिने। अब काम र एउटा जीवन बीचको चाहिँ के हो त सद्भावपूर्ण रूपमा चाहिँ सन्तुलनलाई चाहिँ महत्त्व दिने। सावेजक फुनुइगीगा भनेको चाहिँ सावेजक भनेको के हो त सामाजिक, सामाजिक फुनुइगी भनेको के हो त वातावरण भन्छ कि। सावेजक फुनुइगीगा भनेको चाहिँ सामाजिक वातावरण वाक्सान थोएमेन्स अथवा वाक्सान हामेन्स भनेको चाहिँ के हो त वृद्धि हुँदै अथवा विस्तार हुँदै भनेर भन्छ कि, वृद्धि तथा विस्तार हुँदै भनेर भन्छ। अब एकपटक यसलाई चाहिँ म सर नेपालीबाट चाहिँ अहिले बुझाउने कोसिस गर्नेछु। पहिला मैले सबको मिनिङहरू चाहिँ लेखेर चाहिँ बुझाउँछु। हेरौँ, वाक्सान हामेन्स भनेको वृद्धि हुँदै, यगाए छिरुल, यगाए छिल, छिल भनेको चाहिँ गुणस्तर हो कि, यगाए छिल भनेको के हो त अब फुर्सदको गुणस्तर। यो गुणस्तर भनेको के त भन्दा अब यहाँ आउँछ, यहाँनिर चाहिँ फुमजिल भनेको के हो त गुणस्तर भनेर चाहिँ, यो फुमजिल र छिल भनेको के हो त गुणस्तर भनेर भन्छ कि, फुमजिल र छिल भनेको गुणस्तर हो। अनि त्यही कुरा चाहिँ गुणस्तरलाई चाहिँ नोफिरनन भनेको चाहिँ वृद्धि गर्ने चाहिँ साराम दुरेनन मान्छेहरूको ख्वान्सिम तोआन, ख्वान्सिम भनेको चाहिँ के हो त रुचि, ख्वान्सिम भनेको रुचि तथा त्यसै गरी रुचि चाहिँ के हो त तोआन भनेको चाहिँ फेरि भन्छ है, तोआन लोफाजीको सुन्निदा रुचि चाहिँ फेरि के हो त उच्च हुँदै गइरहेको छ अथवा वृद्धि हुँदै गइरहेको छ। कोरियामा चाहिँ काम र जीवनको सद्भावपूर्ण सन्तुलनलाई चाहिँ महत्त्व दिने सामाजिक वातावरण विस्तार हुँदै फुर्सदको गुणस्तरलाई चाहिँ उच्च बनाउने तथा फुर्सदको चाहिँ पनि गुणस्तरलाई चाहिँ के हो त उच्च बनाउने विचारले चाहिँ मान्छेहरूको रुचि फेरि चाहिँ के हो त फेरि चाहिँ उच्च हुँदै गइरहेको छ, मान्छेहरूको रुचि चाहिँ फेरि बढ्दै गइरहेको छ। योगाए ख्वानान भनेको चाहिँ फुर्सदको सम्बन्धमा अ नाउन प्लस ए ख्वानान भनेको के हो त नाउन प्लस ए ख्वानादा भनेको चाहिँ के हो त सम्बन्ध हुनु भनेर भन्छ के। ए ख्वानादा भनेको चाहिँ सम्बन्ध हुनु भनेको चाहिँ नाउनमा चाहिँ के हो त कुनै पनि नाउनमा चाहिँ ए ख्वानादा भन्यो भने चाहिँ को सम्बन्धमा भन्छ। एगाए सम्बन्ध, एगाए ख्वानान भनेको चाहिँ फुर्सदको सम्बन्धमा। छनमुन सजगी, छनमुन सजग भनेको के हो त विशिष्ट पुस्तक चाहिँ छुलगान थोइगिदो हागो भनेको चाहिँ प्रकाशित गर्ने पनि गरेर है। भिएसटी प्लस गिदो आधा भनेको के हो त ए भिएसटीसँग चाहिँ गिदो आधा भनेको चाहिँ ने पनि गर्नु भनेर भन्छ कि, भिएसटीसँग गिदो आधा भनेको ने पनि गर्नु भनेर भन्छ। अनि अब छुलगान थोइगिदो आगा, थोइगिदो आधा भनेको चाहिँ के हो त छुलगान थोइदा भनेको चाहिँ प्रकाशित गर्नु भनेको छनमुन भनेको चाहिँ एउटा विशिष्ट उत्कृष्ट, उसुवान भनेको विशिष्ट, तुयनान भनेको विशिष्ट हैन। अनि सजग भनेको चाहिँ के हो त एउटा पुस्तक हो कि, सजमबाट चाहिँ सजग भनेको चाहिँ के हो त पुस्तकहरू। अनि यस्ता खालका चाहिँ पुस्तकहरूलाई चाहिँ के हो त प्रकाशित गर्ने पनि गरेर थेहागे ख्वानान भनेको थेहाग भनेको चाहिँ के हो त बृहत ज्ञान, बृहत ज्ञान तथा बृहत एउटा चाहिँ विश्वविद्यालयको ख्वानान भनेको सम्बन्धमा चाहिँ ख्वाल्यान भनेको के हो त सम्बन्धित, बृहत ज्ञानको सम्बन्धित हाक्वागा खेसल थोइगिदो हायसुन्निदा भनेर भन्छ। हाक्वा भनेको के हो त संकायहरू, है विभिन्न किसिमका संकायहरूलाई चाहिँ खेसल थोइगिदो हायसुन्निदा भनेको चाहिँ के हो त खेसल थोइदा भनेको चाहिँ स्थापना गर्नु, त्यसलाई चाहिँ निर्माण गर्नु, स्थापना गर्ने पनि गरेका छन्। खुन फुदाम अप्सी भनेको ठुलो व्यवहार नभई योरसी छुलगिल्सु इन्नन, योरसी भनेको चाहिँ धेरै मान्छे, योर भनेको के हो त योरसी भनेको चाहिँ धेरै मान्छे भनेर भन्छ कि, धेरै मान्छेहरूले चाहिँ के हो त छुलगिल्सु इन्नन भनेको चाहिँ रमाउन सक्ने। फाखु खोल्फुना, फाखु खोल्फु भनेको चाहिँ पार्क गोल्फहरू है, गोल्फ पार्कहरू र फुटसाल ग्वा खाथुन भनेको चाहिँ फुटसलहरू, फुटसलहरू भनेको चाहिँ हाम्रो खेलकुद खराउने चाहिँ फुटसलहरू हुन्छ नि हैन, जस्तो फुटबल खेलाउने ठाउँलाई चाहिँ फुटसल विशेष गरी हैन, फुटसल ग्वा खाथुन। थायाङ सुफुसु भनेको चाहिँ विविध प्रकारका स्पोर्ट्सको सिसल्दो सुविधाहरूलाई पनि छुलसङ थोइगिदो थोइगो सुम्निदा भन्छ। छुङसल थोइगो सुम्निदा भनेको चाहिँ थप गरिरहेको छ अथवा थपलाई चाहिँ के हो त वृद्धि गरिरहेको छ अथवा थप गरिरहेको छ भनेर भन्छ। ए अब यहाँनिर चाहिँ प्रत्येक कुरालाई चाहिँ राम्रोसँग बुझौँ, के कस्तो कुरा छ भन्ने कुरालाई चाहिँ एकपटक यहाँलाई हेरेर स्क्रिनसट गर्नुहोस् र म चाहिँ फेरिबाट तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। ल यसलाई चाहिँ एकपटक हामी फेरिबाट बुझौँ। हाङ्गुकेस कोरियामा चाहिँ इलग्वा सालमै भनेको चाहिँ काम र जीवनको छोवारोउन ख्युनेङ्गुल भनेको चाहिँ सद्भावपूर्ण सन्तुलनलाई चुङ्सी आनन्द महत्त्व दिने भनेको चाहिँ काम प्लस जीवनलाई चाहिँ के हो त सद्भावपूर्ण सन्तुलनको महत्त्व दिने। सावेजक फुनुइगीगा वाक्सान हामेन्स भनेको सामाजिक वातावरणहरू चाहिँ के हो त विस्तार हुँदै अथवा वृद्धि हुँदै। यगाए छिरुल भनेको चाहिँ गुणस्तर चाहिँ के हो त एउटा फुर्सदको चाहिँ गुणस्तर एउटा फुर्सदको समयको चाहिँ के हो त गुणस्तरलाई चाहिँ नोफिरियनन भनेको र नाउन भिएसटीसँग चाहिँ के हो त रियनन उरियनन पनि भन्छ, नाउनसँग चाहिँ इरियनन पनि भन्छ। नोफिरियनन भनेको चाहिँ उच्च बनाउने विचारले सारामदुरे भनेको मान्छेहरूको ख्वान्सिम, ख्वान्सिम भनेको रुचि तथा इच्छाहरू चाहिँ तोआन भनेको चाहिँ फेरि नोफाजीको सुन्निदा वृद्धि भइरहेको छ अथवा उच्चतम भइरहेको छ। यगाए ख्वानान छन्मुन भनेको चाहिँ यगाए भनेको चाहिँ के हो त फुर्सदमा, फुर्सदको सम्बन्धमा, यगाए ख्वानान भनेको चाहिँ फुर्सदको सम्बन्धमा छन्मुन सजगी छुलगान थोइगिदो आगो उत्कृष्ट अथवा विशिष्ट पुस्तक चाहिँ के हो त प्रकाशित गर्ने पनि गरेर थेआगे ख्वानान भनेको चाहिँ के हो त थेआगे ख्वालेन भनेको चाहिँ बृहत ज्ञानको बारेमा अथवा विश्वविद्यालयको सम्बन्धित हाक्वा भनेको छ। हाक्वा भनेको चाहिँ हाक भनेको चाहिँ ज्ञान, ग्वा भनेको चाहिँ के हो त डिपार्टहरू, अनि हाक्वा भनेको चाहिँ के हो त विभिन्न डिपार्टहरू चाहिँ ज्ञानका डिपार्टहरू भनेको संकायहरू चाहिँ विभिन्न संकायहरू खेसल थोइगिदो हायसुन्निदा भनेको चाहिँ के हो त स्थापना गर्ने पनि गरिरहेको छ। खुन फुदाम अप्सी भनेको ठुलो व्यवहार नपरी योरसी छुलगिल्सु इन्नन भनेको चाहिँ धेरै मान्छेहरूले चाहिँ के हो त रमाउन सक्ने, धेरै व्यवहार पनि के हो त धेरै पर्दैन होइन। फुदाम अप्सी भनेको चाहिँ व्यवहार नभई योरसी छुलगुल्सु इन्नन फाखु खोलफुना भनेको चाहिँ धेरै मान्छेहरू चाहिँ रमाउन सक्ने पार्क गोल्फ तथा फुटसल खाथुन भनेको चाहिँ फुटसल जस्ता थायङान सुफुचु सिसल्दो छुङसल थोइगो सुम्निदा विविध प्रकारका चाहिँ स्पोर्टका सुविधाहरू पनि के हो त थप भइरहेका छन् अथवा वृद्धि भइरहेका छन् भन्ने कुरा गरिएको छ। पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गरेको छु। र अब हामी भने 19 लेसनको छङ्बो वा मुनुवातर्फ जाउँ पनि भन्न सकिन्छ भन्ने खालको चाहिँ हुन्छ। जस्तै कोरियन मान्छेहरूले चाहिँ विशेष दिनमा चाहिँ कस्तो खाना खान्छन् होला त? यो पहिला पनि थियो हाम्रो 32 लेसनमा होइन, पुरानो च्याप्टरको चाहिँ 32 लेसनमा रहेको थोपेलान नारेनन मङ्गनन उम्सिक भन्ने सेम हो टपिक चाहिँ। त त्यहाँ साम्गेथाङ थियो, हाम्के मङ्गनन उम्सिक पनि थिए, सँगै बसेर खाने खाना थिए होइन। साम्गेथाङ भनेको के हो? सबैभन्दा गर्मी दिनमा खाने खाना हो, जसले चाहिँ गर्मी भएर पसिना चाहिँ धेरै बग्ने भएर चाहिँ शक्ति नभएको बेलामा चाहिँ खाने खाना हो, त्यो खायो भने चाहिँ शक्ति आउँछ भन्थ्यो, थियो नि त। हो त्यही कुरालाई चाहिँ हामीले के हो त मियक भनेको पनि त्यही कि जन्मदिनमा चाहिँ कस्तो खाना खान्छन् होला कोरियनले भन्थ्यो, त्यहाँ पनि त्यही हो, यहीँ पनि कोरियन मान्छेहरूले विशेष दिनमा चाहिँ खाना खाने खानामा चाहिँ कस्तो खाना होला त भन्दा एउटा चाहिँ के हो त मियकुक हो। मियकुक कहिले खान्छन् त भन्दा जन्मदिनमा चाहिँ खाने खाना हो भनेर भन्छ। त जन्मदिनमा किन खान्छन्, कसरी खान्छन् र कसरी बनाउँछन् यसलाई भन्ने कुरा चाहिँ गाईको मासु र सिद्राहरू चाहिँ राखेर चाहिँ पहिला लामो समयसम्म उमाल्छन्। पहिला गाईको मासु राख्छन्, त्यसपछि त्यहीमै सिद्रा मासाहरू राखेर चाहिँ के हो त लामो समयसम्म उमालेर एउटा बनाएको झोल हुन्छ। त्यो झोलमा चाहिँ हामीले भिजाएर राखेको अथवा फुल्लाएर राखेको चाहिँ के हो त मियोकलाई राख्छौँ। त्यो झोलमा राखिसकेपछि अनि त्यही सिद्रा त्यही पछाडि राखेको चाहिँ के हो त हामीले मियोकलाई पनि के हो त उमाल्ने र त्यो उमालेर बनेको सुपलाई नै के हो त मियोकुक भनेर भन्छौँ। त मियोकुक भनेको जस्तै हामीले यो सुत्केरी भइसकेपछि खाने कुखुराको सुप हुन्छ नि, त्यो कुखुराको सुपलाई सम्झिँदा हुन्छ। अहिले कुखुराको सुप भनेको के हो त भन्दा कुखुरा मात्रै त रहन्न नि त त्यहाँ, कुखुरा भाले होइन, लोकल भाले चाहिँ लोकल भालेको चाहिँ सुपहरू भनेको चाहिँ के हो त त्यहाँभित्र चाहिँ विभिन्न किसिमका अन्य शक्तिवर्धक चिजहरू पनि राखिएका हुन्छन्। हो त्यस्तै यो मियकको सुपभित्र पनि के हो त भन्दा मियकलाई पनि राखिन्छ तर लास्टमा, तर त्यहाँभित्र चाहिँ गाईको मासु पनि छ। अनि त्यसै गरी चाहिँ त्यहाँ अरू पनि के छन् त भन्दा मेल्छी भनेको चाहिँ हाम्रा सिद्रा माछाहरू पनि राखिएका छन्। त्यही सुपमा चाहिँ हामीले मियकलाई राखेर चाहिँ उमालेको सुप चाहिँ के हो त मियकुक हो। त मियकुक चाहिँ वास्तवमा चाहिँ आमाले बच्चालाई जन्म दिएपछि खाने खाना हो कि बच्चालाई जन्म दिइसकेपछि खाने खानाको रूपमा चाहिँ मियकलाई चिनिन्छ। त त्यही कुरा चाहिँ त्यसैले जन्मदिनमा मियक खाने कारण चाहिँ के हो त, मियक खानुको अर्थ चाहिँ के हो त भन्दा जन्म दिइसिनु भएको आमाको योगदानलाई कदर गर्ने अथवा योगदानलाई चाहिँ सम्झना गरेर धन्यवाद दिने अर्थ लिइरहेको छ। त्यसैले प्रत्येक जन्मदिनमा चाहिँ के हो त प्रत्येक जन्मदिनमा नछुटाइकन खाना खाने खानाको रूपमा चाहिँ के हो त मियकुकलाई लगिन्छ भनेर भन्छ। जन्मदिनमा चाहिँ के हो त नछुटाई खाना खाने कुरा मियकुक हो भनेर बुझ्नुपर्छ। ल एकपटक मैले फेरि नेपालीबाट भनिदिन्छु, हेरौँ। कोरियन मान्छेहरूले विशेष दिनमा चाहिँ कस्तो विशेष दिनमा खाने खानामा के खान्छन् होला अथवा के छ होला? मियकुक चाहिँ जन्मदिनमा खाने खाना हो। गाईको मासु तथा सिद्रा माछा आदिलाई राखेर लामो समयसम्म उमालिएको झोल अथवा लामो समयसम्म उमाली बनाएको झोलमा भिजाइएको अथवा चाहिँ फुल्लिएको चाहिँ के हो त मियकलाई राखेर उमालिएको सुप हो भनेर भन्छ। र मियकुक चाहिँ वास्तवमा अथवा मूलत रूपमा चाहिँ आमाले बच्चालाई जन्म दिएपछि खाने खाना हो। त्यसैले जन्मदिनमा मियकुक खाने कुरा चाहिँ जन्म दिइसिनु भएको आमाको योगदानलाई अथवा जन्म दिइसिनु भएको चाहिँ के हो त एउटा योगदानलाई चाहिँ सम्झना गरेर धन्यवाद दिने अर्थ चाहिँ लिइरहेको छ अथवा धन्यवाद दिने अर्थ राखिरहेको छ भन्ने कुरा यसबाट चाहिँ बुझ्न सकिन्छ। ल, तपाईहरुले पनि पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा लगेको छु र हामी चाहिँ अब अगाडि बढौँ। ल, यहाँनिर अब यो देख्न सकिन्छ। यहाँनिर हामीले मियकुकको बारेमा चाहिँ हेरियो भने अब चाहिँ यहाँ के छ त साम्गेथाङ छ। साम्गेथाङ भनेको के त भन्ने कुरा पहिला चाहिँ बुझौँ। साम्गेथाङ भनेको कुखुराको सिँगै कुखुराको सुप हो। ल, सिँगो कुखुराको सुप चाहिँ कसरी बनाउँछन् त भन्दा पहिला चाहिँ कुखुराको आन्द्रा भुँडी झिकेर चाहिँ फ्याँक्छन् र त्यो आन्द्रा भुँडीको सट्टामा चाहिँ के राख्छन् त भन्दा चामलहरू राख्छन् र त्यसपछि भित्र चाहिँ के हो त इन्साम फाम मानुल तिनवटा। इन्साम भनेको चाहिँ इन्सेजिङ एउटा औषधिजन्य जडीबुट्टी हुन्छ, त्यो जडीबुट्टीलाई राख्छन् अनि कटुसहरू राख्छन् भित्र हैन। त्यसै गरी लसुनहरू जस्ता जुन शक्तिवर्धक चिजहरू हुन्छन् ती शक्तिवर्धक चिजहरूलाई चाहिँ भित्र राखेर चामल राखेर तरकारी राखेर चाहिँ उमालिएको सुप चाहिँ सिङ्गो कुखुराको सुप भनेर भन्छ, जसलाई चाहिँ सबैभन्दा गर्मी हुने दिन कोरियामा चाहिँ फोङनाल भनेर भन्छ। ग्रीष्म ऋतु मध्येको सबैभन्दा गर्मी हुने दिनलाई चाहिँ फोङनाल भनेर भन्छ। त्यही फोङनालमा खाने के हो त खाना हो साम्गेथाङ भनेर भन्छ। किन खान्छन् त? किन खान्छन् भन्दा साम्गेथाङले चाहिँ के हो त शक्ति नयाँ ऊर्जा चाहिँ दिलाउँछ भनेर भन्छ कि। त गर्मीमा चाहिँ के हो त पसिनाहरू धेरै बगेर चाहिँ हाम्रो शक्ति लस भएको हुन्छ, त्यही शक्ति यो चाहिँ के हो त साम्गेथाङ खायो भने चाहिँ नयाँ शक्ति ऊर्जा हुन्छ, नयाँ शक्ति चाहिँ अथवा नयाँ ऊर्जा चाहिँ के हो त पलाउँछ भन्ने किसिमको चाहिँ एउटा कुरा छ। त्यही कुरालाई चाहिँ हेरौँ, साम्गेथाङ के हो, यसलाई कसरी बनाउँछन् र कहिले खान्छन् भन्ने कुरालाई पनि हेरौँ हामी। ल, अब चाहिँ यहाँनिर थोरै कुरा चाहिँ यहाँनिर डिस्क्राइब सहितको कुरा, पहिला मिनिङ सहितको कुरा हेरौँ। यहाँनिर मिनिङमा चाहिँ के के छ भन्ने कुरा चाहिँ पहिला मिनिङ बुझ्नुपर्छ। जहिले पनि यो बुझ्नका लागि तपाईँले मिनिङ पढ्नु भएको छैन भने, मिनिङ पढेन भने चाहिँ यहाँ बुझ्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर जहिले पनि हेर्दाखेरि चाहिँ तपाईँले च्याप्टरमा भएका छङ्बो मुनुवालाई पढ्दाखेरि चाहिँ छङ्बो मुनुवाबाटै मिनिङ छान्नुहोस्, मिनिङ बुकमाबाट होइन। मिनिङ बुकबाट चाहिँ राम्रा राम्रा सामग्री भित्र राखिएको हुन्छ र त्यही सुप खायो भने चाहिँ के हो त स्वास्थ्यमा नयाँ शक्ति तथा नयाँ एउटा ऊर्जा चाहिँ के हो त प्राप्त हुन्छ भनेर चाहिँ भनिएको छ। यो पनि खासै गाह्रो चाहिँ छैन, एकदम सजिलो चाहिँ हो। हेरौँ ल, एकपटक फेरि हेरौँ यसलाई। साम्गेथाङ चाहिँ गर्मी र ओसिलो ग्रीष्म मध्येको सबैभन्दा गर्मी भएको दिन फोङनालमा खाने खाना हो। साम्गेथाङ चाहिँ जवान कुखुरामा चाहिँ इन्साम अनि इन्साम भनेको जडीबुट्टी र अथवा चामल, कटुस, लसुन जस्ता स्वास्थ्यमा राम्रो भएका सामग्रीलाई राखेर मजाले उमालेको खाना हो र ग्रीष्ममा पसिना धेरै बहेर शक्ति नभएको बेलामा चाहिँ साम्गेथाङ खायो भने नयाँ शक्ति आउँछ भनेर भन्छ। यसमा भएका मिनिङहरूलाई रिपिट गर्नु, पढ्नु र एकपटक होइन 10 पटक पढ्नुहोस् अनि मात्रै आउनेछ। एकपटक पढेर आएन भनेर छोडिदिनु भयो भने चाहिँ आउनेवाला छैन। आउँदैन, आउँछ भनेर सोद्धा आउँदैन, आउँदैन भने साँच्चीकै आउँदैन, तर आउँछ भन्दाखेरि चाहिँ आउँछ, आउँछ भने चाहिँ साँच्चीकै आउँछ है। ल, यो चाहिँ स्क्रिनसट गर्नुहोस् र हामीसँगै अगाडि बढौँ। ओके छ। अब ल यहाँनिर हेरौँ, यो चाहिँ के हो त फेरि? ल, तक्कुक भनेको छ। अब तक्कुक भनेको कहिले खाने हो त फेरि? आम्मामामा, तक्कुक भनेको त हेर्नु त, तक्कुक भनेको चाहिँ अब सल्लालमा खाने खाना होइन, सल्लालमा खाने खाना भन्छ। विशेष गरी चाहिँ तक्कुक चाहिँ सल्लालको खाना हो। कुन कुन दिनमा खाने खाना कुन हो भन्ने कुरा बिर्सिन हुँदैन। यहाँ माथि चाहिँ यो रातो सिमीहरू होइन, के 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 राखेर चाहिँ यहाँ माथि चाहिँ के हो त हामीलाई बनाएको छ। यो सेतो चाहिँ के हो त? यो चाहिँ सेतो भनेको चामलको केक हो, तक्कुक भनेकै चामलको केक हो र माथि अन्डाहरूको के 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 राखेको हुन्छ होइन। बिस्तारै बुझौँ अब यसलाई के रहेछ त भन्ने कुरा हामी यहाँबाट बुझौँ, यहाँबाट बुझ्न सकिन्छ। ल, तक्कुक भनेको सल्लालको खाना हो। त्यसै गरी हाम्रो सोङफेन भनेको चाहिँ छुसकको खाना हो। अनि मियकुक भनेको जन्मदिनको खाना हो। साम्गेथाङ भनेको फोङनालको खाना हो। यो कुरालाई चाहिँ बिर्सिनु हुँदैन। र अब हामी यसलाई चाहिँ अलिकति मिनिङहरू चाहिँ के के छन् भन्ने कुरालाई हेरौँ। पहिला मिनिङहरू लेखौँ यसका। अब तक्कुक भनेकै त चामलको एउटा होइन, चामलको के हो त चाहिँ हेऱ्यो भने यसलाई पनि गाह्रो भने छैन। तक्कुक चाहिँ सल्लालको बिहानमा चाहिँ पुरै परिवार चाहिँ के हो त वरिपरि बसी खाने खाना हो। तक्कुक भनेको के हो त भन्दा सल्लालको बिहानमा चाहिँ पुरै परिवार चाहिँ वरिपरि घेरिएर बसेर चाहिँ खाने खाना हो। तक्कुक पनि बनाउने तरिका चाहिँ सेम हो। गाईको मासु, सिद्रा माछा आदिलाई राखेर लामो समयसम्म उमालेको सुपमा चाहिँ अथवा लामो समय उमालेको झोलमा चाहिँ सेतो कलरको चाहिँ अथवा सेतो रङको अथवा सेतो चामलको चाहिँ एउटा केकलाई चाहिँ राखेर उमालेपछि के हो त अन्डाको काटिएका भागहरूलाई र खिम भन्ने साग, एउटा समुद्रको सागलाई, हरियो प्याज आदिलाई चाहिँ चढाएर चाहिँ अथवा माथि राखेर चाहिँ के हो त खाने खाना हो। कोरियन मान्छेहरू चाहिँ तक्कुगुल खाँदै के हो त नयाँ वर्षको सुरुवातीलाई सम्झना गर्छन्। तक्कु खाँदै नयाँ वर्षको सुरुवातीलाई सम्झना गर्दै थक्तामुल छुको फासुमिदा भनेको चाहिँ आशीर्वादलाई चाहिँ के हो त लिने दिने गर्छन्, आशीर्वाद प्राप्त गर्ने र दिने गर्छन् भनेर भन्छ। एकदम सजिलो च्याप्टर मध्येको यो 19 च्याप्टरको कुरा पनि सजिलो रहेको छ। पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला भन्ने कुरा मैले आशा लगेको छु र धेरै कुरा चाहिँ केही पनि नभनिकन समय व्यस्तताको बावजुदमा पनि धेरै दुःख गरेर चाहिँ यहाँहरूको माझमा भिडियो लिएर आउने गरेका छौँ र यहाँहरूले मन पराइदिनु भएका कारणले गर्दा नै हामी आजसम्म यहाँसम्म आउन सफल भएका छौँ र अझै माया गर्दै जानुहोला र अझै तपाईँलाई थप सपोर्टेड हुने क्लासहरू चाहिँ हामी सञ्चालन गर्नेछौँ। घरमै बसी निःशुल्क रूपमा पढ्नका लागि पनि तपाईँलाई सहज हुने र सरल हुने वातावरण चाहिँ अझै सिर्जना गर्ने कोसिस गर्नेछौँ भन्न पनि चाहन्छु। र अबको पालोमा भने हामी विश्लेषणको छङ्बोवा मुनुवातर्फ। सुविधा भनेको सहज हुँदै गइरहेको छ भनेपछि एकदम सजिलो तरिकाले बुझौँ। कोरिया चाहिँ खाना अर्डरको अथवा खाना डेलिभरीको, है खाना अर्डर होइन, खाना डेलिभरीको, सरी, कोरिया चाहिँ खाना डेलिभरी गर्ने संस्कृति चाहिँ एकदम धेरै विकास गरेको राष्ट्र हो। फोन अथवा एपको माध्यमबाट चाहेको खानालाई चाहेको ठाउँमा छिटो र सहज तथा साधारण तरिकाले डेलिभरी गराउन सकिन्छ। विशेष गरी हालचालै डेलिभरी एपको आएको कारण अथवा देखा परेको कारणले खानालाई डेलिभरी गर्ने कुरा अझ सहज हुँदै गइरहेको छ अथवा अझ सहज भइदिएको छ, अझ सहज हुँदै गइरहेको छ भनेर भन्छ। यो फेदाल एपले चाहिँ के गर्यो त भन्दा अझ सहज गराइदियो कि खाना डेलिभरी गर्ने कुरालाई चाहिँ अझ सहज गराइदियो। पहिले पहिले अब चाहिँ के हुन्थ्यो त भन्दा साइकलमा अथवा मोटरसाइकलमा चाहिँ पछाडि राख्ने होइन, कुद्ने थियो भने अहिले चाहिँ विशेष गरी चाहिँ त्यो अर्डर गर्नका लागि त पहिले पसलमै पुग्नु पर्थ्यो होला अथवा मानौ कि फोन गर्नु पर्थ्यो होला पसलमा, ल मलाई चाहिँ यो पठाइदिनु भनेर। तर अहिले त्यो नगरिकन हामीले अनलाइन सिस्टमबाट, फेदाल एपबाट, डेलिभरी एपबाट चाहिँ मजाले चाहिँ के हो त हामीले खाना अर्डर गर्न चाहिँ सकिन्छ भन्ने कुरालाई बिर्सिन भएन। ल एकपटक यसलाई फेरि हेरौँ। कोरिया चाहिँ खानाको डेलिभरी संस्कृति चाहिँ एकदम धेरै विकास गरेको राष्ट्र हो। फोन अथवा एपको माध्यमबाट चाहिँ चाहेको खानालाई चाहेको ठाउँमा छिटो छरितो र साधारण तथा सिम्पल तरिकाले चाहिँ डेलिभरी गराउन सकिन्छ। विशेष गरी हालचालै डेलिभरी एपको देखा परेको कारणले गर्दाखेरि चाहिँ खाना अर्डर गर्ने कुरा चाहिँ अझ सहज भइदिएको छ। भनेपछि खाना डेलिभरी गर्ने कुरा, खाना डेलिभरी अर्डर पुर्याउने कुरा चाहिँ के हो त अझ सहज भइदिएको छ भनेर चाहिँ पहिलो वाक्यमा चाहिँ यसरी चाहिँ यी कुराहरूलाई गरिएको छ। र हामी अब बाँकी दोस्रो प्याराग्राफबाट जाउँ। यो एकदम सजिलो च्याप्टर पनि रहेको छ होइन, अलिकति मिनिङहरूलाई चाहिँ हेर्नुपर्छ, मिनिङलाई हेरिएन भने चाहिँ गाह्रो नै हुन्छ होइन। ल अब चाहिँ यहाँनिरका सेकेन्डमा रहेका गाह्रो छैन, एकपटक यसलाई चाहिँ फेरिबाट हेरौँ, बुझ्ने कोसिस गर्नुहोला। फेदाल एबुल इयोङ आमेन भनेको फेदाल एपलाई चाहिँ, डेलिभरी एपलाई चाहिँ अर्डर, डेलिभरी एपलाई चाहिँ प्रयोग गर्यो भने रेस्टुरेन्ट र मेन्युको बारेमा चाहिँ जानकारी सजिलैसँग प्राप्त गर्न सकिन्छ। प्रयोगकर्ताहरू चाहिँ डेलिभरी एपको माध्यमबाट कोरियन खाना, चाइनिज खाना, जापानिज खाना, पश्चिमेली खाना, त्यसै गरी पिठोबाट बनेका खाना, यो र छोङ्निवे उम्सिकजुङ भनेको धेरै प्रकारका खाना मध्येमा चाहिँ आफूलाई चाहेको खानालाई चाहिँ अर्डर, आफूलाई चाहेको खाना छनौट गरी डेलिभरी गराउन सकिन्छ। अर्डर गर्ने बेलामा चाहिँ अरू प्रयोगकर्ताले चाहिँ बाँकी राखेको रेटिङ र रिभ्यूलाई चाहिँ राम्रोसँग ध्यानमा दिई अथवा ध्यान दिएर त्यसलाई चाहिँ हेरेर राम्रोसँग ध्यान दिएर चाहिँ आफूलाई मिल्ने मेन्युलाई चाहिँ के हो त छनौट गर्न पनि सकिन्छ भनेर भनिएको छ। पक्कै पनि यहाँहरूले पनि बुझ्नुभयो होला भन्ने आशाका साथमा चाहिँ अब भने यसलाई स्क्रिनसट गर्नुहोस् र म अर्को प्याराग्राफतर्फ जान्छु। ल यहाँनिर फेरि प्रयोग गर्छन् भनेर भन्छ।
यही कारणले गर्दाखेरि चाहिँ डेलिभरी एप चाहिँ धेरै प्रयोग गर्छन् कोरियन मान्छेहरूले भनेर चाहिँ भनिएको छ। र यो लास्ट प्याराग्राफलाई चाहिँ एकपटक फेरिबाट हेरौँ, तपाईँले बुझ्ने कोसिस चाहिँ गर्नुहोला र मैले बुझाउने कोसिस पनि गर्नेछु अझै तरिकाले चाहिँ, अझै बेस्ट तरिकाले चाहिँ हेरौँ। फेदाल एप चाहिँ क्यास, क्रेडिट कार्ड, सहज तथा सुविधाको, सहज तथा सरल तरिकाको भुक्तानी, मोबाइल फोनको भुक्तानी आदि विविध प्रकारका भुक्तानीका माध्यमलाई चाहिँ सपोर्ट गर्ने भएको कारणले प्रयोगकर्ताहरूले चाहिँ सहजै तरिकाले चाहिँ के हो त भुक्तानी गर्न सक्छन्। अर्कोपट्टि पहिलो पटकका अथवा पहिलो प्रयोगकर्ताहरूलाई चाहिँ छुट गरिदिने अथवा कुपन दिने आदि विविध प्रकारका फाइदाहरू तथा सुविधाहरूलाई चाहिँ उपलब्ध गर्ने पनि गर्दछ। त्यसै गरी अर्डर भएको खाना चाहिँ अहिले पाकिरहेको छ कि भनेर, डेलिभरी भइरहेको छ कि भनेर वास्तविक समयमा चाहिँ के हो त चेक जाँच गर्न पनि सकिन्छ। यस्ता सहजताका कारणले गर्दा कोरियन मान्छेहरू चाहिँ फेदाल एपलाई चाहिँ के हो त धेरै प्रयोग गर्छन्, डेलिभरी एपलाई चाहिँ धेरै प्रयोग गर्छन् भनेर चाहिँ भनिएको छ। यो कुरालाई चाहिँ तपाईँले थुप्रै कुराहरूबाट चाहिँ अध्ययन गर्न सकिन्छ। यसलाई चाहिँ एक पटक होइन 10 पटकसम्म चाहिँ अध्ययन गर्नुहोला र बाँकी कुरा मिनिङ प्लस ग्रामर गर्दै मिनिङलाई ग्रामरसँग जोड्दै लानुभयो भने पक्कै पनि सपोर्ट मिल्नेछ भन्ने आशाको साथमा चाहिँ फेरि पनि तपाईँहरूलाई चाहिँ अलवेज सपोर्ट you भन्ने एउटा चाहिँ हाम्रो मुख्य नाराको सहितमा चाहिँ हामीले चाहिँ के हो त अलवेज विथ ट्रस्ट इन रिजल्टको साथसाथै चाहिँ अलवेज सपोर्ट you भन्ने कुरा चाहिँ पनि व्यक्त गर्न चाहन्छु। जहिले पनि के हो त हामी सपोर्ट गर्नेछौँ, हामी साथ दिनेछौँ, तपाईँहरू पनि हामीलाई साथ सपोर्ट गर्न नबिर्सिनु होला र भन्दै अब फेरि छिट्टै नै आशा गरौँ छिट्टै नै तपाईँहरूको माझमा चाहिँ फेरि 21 देखि 25 सम्मको छङ्गो वा मुनुवालाई लिएर उपस्थित हुने प्लस च्याप्टरका भिडियोहरूलाई पनि कन्टिन्यू गर्ने जानकारी गराउँदै आजलाई चाहिँ यो 16 लेसनदेखि 20 लेसनसम्मको करिब 3 घन्टाको भिडियो यहाँहरूको माझमा पस्केको छु। भिडियोलाई चाहिँ स्किप नगरिकन अगाडिदेखि लास्टसम्म हेरिदिनु भएकोमा चाहिँ यहाँहरूलाई हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु र फेरि हामी अर्को भिडियोमा छिट्टै भेट्ने आशाका साथमा चाहिँ आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त, 감사합니다।